दोलखाको जिरीमा सहकारीको ठूलो लगानी रहेको एक अध्ययनले देखाएको छ। 62औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा नगरपालिकाले आयोजना गरेको जिरी नगरभित्रका सहकारीहरूको कार्यक्रममा जिरी नगरपालिका भित्रका सम्पूर्ण सहकारी संस्थाको तथ्याङ्कलाई आधार मान्दा सहकारी क्षेत्रले जिरीमा मात्र 86 करोड़ भन्दा बढी लगानी रहेको देखाएको छ।
Hot News Express.
सहकारी शब्द आफैमा प्रष्ट छ। सहकार्य गरेर अघि बढ्ने अर्थात् सँगसँगै काम गर्ने भन्ने अर्थ लाग्छ। अहिले देशैभर सहकारी संस्थाहरू च्याउ उम्रे झैं जताततै देखिन थालेका छन्। तर सहकारी संस्था गुणात्मक हिसाबमा जति मौलाएका छन्, सेवाको हिसाबमा कमजोर भएको आरोपहरू सहकारी संस्थाहरूलाई लाग्दै आएको छ। यता दोलखाको जिरी नगरपालिकामा मात्र केही वर्ष पहिला 20वटाको हाराहारीमा सहकारी संस्थाहरू थिए, तर अहिले 11वटा सहकारी संस्थाहरू एकीकृत भएर एउटामा परिणत भइसकेका छन्। भने नगरभित्र अब बचत तथा ऋणमा जम्मा 9वटा मात्र सहकारी संस्थाहरू सञ्चालित छन्। यिनै 9वटा सहकारी संस्थाहरूको जिरीमा मात्र 86 करोड़ भन्दा बढी लगानी रहेको एकीकृत फ्रेन्डसिप बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक रामबहादुर केसीले जानकारी दिए।
9वटा संस्थाहरू चाहिँ हाम्रो जिरी नगरपालिकामा रहेका छन्, जसको कारोबार संख्या अहिले 11,81,93,700 रुपियाँ अनि बचत सङ्कलन 81,04,86,590 रुपियाँ, ऋण लगानीमा रहिरहेको रकम 86,17,57,140 रुपियाँ भने कोषहरूमा रकम जम्मा भएको छ 7,74,93,034 रुपियाँ। त्यसै गरी सदस्य संख्या चाहिँ सबै संस्थाहरूको हेर्दा 16,422 जना पुग्नु भएको छ अहिलेको डाटा अनुसार भने कर्मचारी जम्मा 47 जना सहकारीमा कार्यरत हुनुहुन्छ। जिरीमा रहेका सहकारी संस्थाहरूको कुल पुँजी 1,07,49,01,531 रुपियाँ बराबर।
जिरीमा सञ्चालित सहकारी संस्थाहरूले हाल 47 जना युवाहरूलाई रोजगारी दिन सफल भएका छन्। गाउँमा छरिएर रहेको पुँजीलाई जम्मा गरी सर्वसाधारणलाई व्यवसाय बनाउन विभिन्न खालका सुलभ ब्याजदरमा कर्जाको समेत व्यवस्था सहकारीले गर्दै आएका छन्। अब सहकारी संस्थाहरूले गरिबी निवारणमा समेत महत्वपूर्ण भूमिका खेल्नुपर्ने जिरी नगरपालिकाका प्रशासकीय अधिकृत शिवप्रसाद रिजालले बताए।
मैले अहिले सरस्वती हाम्रो जिरीको सहकारीको एउटा प्रोफाइल हेर्दा मोटामोटी 86 करोड भन्दा बढी हाम्रोमा लगानी रहेछ। यसो हेरेको त जिरीको सबभन्दा ठुलो लगानीकर्ता को भने कोअपरेटिभ नै रहेछ। नगरपालिका नै स्थानीय सरकारकै कुरा गर्ने हो भने पनि डेभलपमेन्ट कस्ट मोटामोटी 15 करोडभन्दा हाम्रो बढ्दैन। मुख्य सहकारवालाको हैसियतले यहाँको काँधमा काँध मिलाउन र हाम्रो जिरीको सहकारीलाई एउटा राम्रो ढङ्गले गरिबी निवारण केन्द्रित, उत्पादन केन्द्रित गर्नलाई नगरपालिकाको यहाँहरूसँग साथ रहेको कुरा पनि म स्मरण गराउन चाहन्छु।
सहकारी संस्थाहरूले आफ्नो नीति अनुसार सदस्यहरूलाई व्यवसाय बनाउनका निमित्त लगानी गर्छन्, तर केही लगानीको भाका नाग्नु मुख्य चुनौतीको विषय बन्दै आएको छ। अब यसलाई न्यूनीकरण गर्नका निम्ति सामूहिक जमिनमा लगानी गर्नुपर्ने र यसो गरे भाका नागेको कर्जा असुलीमा नगरपालिकाले समेत साथ दिने जिरी नगरपालिकाका उपमेयर कृष्णमाया बुढाथोकीले जानकारी दिइन्।
लगानीकर्ताले चाहिँ सही उत्पादनशील कार्यमा लगाउन सकेन। वास्तवमा त्यसैको कारण ऋण डुबेको हो। समूह जमानी बस्ने हो भने, समूहमा गर्ने हो भने एउटाले नतिर्ने बित्तिकै त 5 जनाको समूह छ भने 4 जनाले उसलाई घचघच्याउँछन् नि, होइन तेरो कारणले म चाहिँ बदनाम हुँदैछु, हाम्रो समूह बदनाम हुँदैछ, जसरी पनि तिर्नुपर्छ भनेर समूह जमानी हुने हो भने साँच्चै वास्तवमा सहकारीको अभियानमा हामी नगरपालिका पनि सँगै जान तयार छौँ। सानोतिनो गल्जो टार्ने मात्रै भन्दा पनि उत्पादनशील बनाऊ, अर्ग्यानिकमा जाउँ र यहाँको व्यवसायलाई अलिकति माथि उठाउँ भन्ने नै हो।
जिरी नगरपालिका भित्र मात्र 16,422 जना सहकारी संस्थाका सदस्य रहेका छन् भने जम्मा 9वटा सहकारी संस्थाको कुल पुँजी 1,07,49,01,531 रुपैयाँ रहेको छ। सहकारी संस्थाहरूलाई तत्कालीन समस्या भनेको नै कर्जाको भाका नाग्नु देखिएको छ। यसलाई न्यूनीकरण गर्न सहकारी संस्था र नगरपालिका बीच समन्वय गरी दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने यो केही हदसम्म भए पनि कम हुने देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.